नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङ राईले काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा विरुद्ध अख्तियार आयोगमा मुद्दा दर्ता गरेका छन्। उजुरीमा विश्वकर्माले 21 करोड रुपैयाँको हिसाब किताब देखाउनु पर्ने समेत माग गरेका छन्। विश्वकर्माले एक टिभी अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपैयाँ ल्याएर धरानमा खानपानी योजना सञ्चालन गरेको बताएपछि उपमहानगरको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपैयाँ मात्र खर्च गरेको सम्पाङको उजुरीमा छ। बाँकी 21 करोड 53 लाख 24 हजार 379 रुपैयाँ कहाँ गयो, कता खर्च भयो, त्यसको हिसाब मिनबहादुर विश्वकर्माले दिनुपर्ने बताएका छन्। मेयर सम्पाङले शुक्रबार इटहरी स्थित अख्तियार आयोगको कार्यालयमा उजुरी दिएका थिए। 2072को संविधानको धारा 17मा स्वतन्त्रताको हकमा धारा 17को 1मा लेखेको छ, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर। र त्यसैको धारा 17(2)मा विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्पूर्ण नागरिकमाथि हुनेछ भनेर लेखेको छ। दर्शकवृन्द, धारा 19मा सञ्चारको हकमा जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न, छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन भनेर लेखेको छ। र त्यसैको धारा 19को 2मा कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार लेख्न, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गरे वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा कुनै किसिमको डिजिटल वा विद्युतीय माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनेर लेखिएको छ। दर्शकवृन्द, तर अहिले ल्याइएको सामाजिक सञ्जाल विधेयक अहिलेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा पेश गरेका विधेयक यस्ता छन् कि पहिले पालै पालो एकपछि अर्को एकपछि अर्को गरेर प्रत्येक राजनीतिक दलका नेताहरूले करिब 5 लाख जरिमाना र 2-2 वर्ष जेल सजाय काट्नुपर्नेछ। यदि त्यसो भएन भने आम जनताले सडकमा उत्रेर आन्दोलन गर्ने र नेताहरूलाई कानुनको कटघरामा उभ्याउनु पर्नेछ। अब हेर्नुहोस्, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी ल्याएको विधेयक कस्तो छ त? दर्शकवृन्द, दफा नम्बर 16को कमा लेखिएको छ, कसैको मान प्रतिष्ठामा आँच पुग्ने गरी होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती र स्विच मानिने कार्य नगर्ने। हेट स्पिच भन्नाले व्यक्ति, समूह, समूह विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रवृत्तिका विषयवस्तु सञ्जालमा पोस्ट गर्ने, सेयर, कमेन्ट, ट्याग गर्ने, मेन्सन गर्नेलाई यो अपराध गरेको मानिनेछ। यहाँनिर ट्रोल बनाउने भन्ने परिभाषा लेखेको छैन, तर व्यक्तिलाई होच्याउने भन्नाले पालै पालो सबै नेताहरू पहिले जेल जान र 5 लाख जरिवाना तिर्न तयार हुनुपर्छ।
किनकि एक अर्काको गाली नगरी नहोचे नेपाली राजनीति वृत्तमा कसैको राजनीति नै चल्दैन।
मैले त भनेको छु, अब क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँको बारेमा यस्तो टिप्पणी गर्दै गर्दा मलाई यो क्षुद्र टिप्पणी जस्तो लागेको छ, तर म गर्न बाध्य छु। तपाईँको यो कीर्ति काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ।
केपी शर्मा ओली अर्को पनि क्याप्टेन। के को क्याप्टेन? भ्रष्टाचारीहरूको क्याप्टेन। यसो भन्दा अति रञ्जित भन्यो नभन्नु होला। केपी शर्मा ओलीजी, व्हाइट बडी काण्डमा तपाईँले छानबिन रोक्दै गरेको हो कि होइन? केपी शर्मा ओलीजी, 33 किलो सुनको प्रतिवेदन तपाईँले लुकाएको हो कि होइन? केपी शर्मा ओलीजी, तपाईँको धर्मपुत्र 70 करोड 70 करोड भन्नेलाई तपाईँले संरक्षण गरेको हो कि होइन? केपी शर्मा ओलीजी, 8 आने भन्छन्, म त को हो थाहा छैन मलाई त, तर 8 आनेलाई तपाईँले अहिले के मन्त्री बनाउनु भयो? त्यसैले केपी शर्मा ओली यो मुलुकको भ्रष्टाचारीको क्याप्टेन भन्नुभएको छ।
चुनावमा काङ्ग्रेसले मान्छे मार्छ, काङ्ग्रेसले मान्छे मार्थे, काटेर मार्थे, कुटेर मार्थे, मुद्दा लाग्दैन थियो।
टी बन्दुकको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ।
जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैन, इतिहासले उनलाई माफी दिने।
मदन भण्डारी मार्न मलाई जिम्मा दिन खोजेका थिए काङ्ग्रेसका नेताले।
दर्शकबिन, तपाईहरूले हेरिसक्नुभयो होला नेताहरूले राजनीतिको लागि कति हदसम्म गिर्छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ। नेताहरूलाई सामाजिक विधेयक नलाग्ने, तर स्वतन्त्र एक नागरिकहरूलाई मात्रै, सर्वसाधारण जनताहरूलाई मात्रै यो सामाजिक विधेयक लाग्ने हो भने सम्पूर्ण जनताहरूले ठाउँ ठाउँबाट उठ्नुपर्छ र यो सामाजिक विधेयक पास भएपछि पहिला प्रत्येक नेताहरूको हातमा हतकडी लगाएर 2 वर्ष जेल र 5 लाख जरिवानाको जनताहरूले भरपुर विरोध गरेर भए पनि जनताहरूले पहिला नेताहरूलाई तह लगाउनु पर्नेछ। त्यसैले अहिलेको सामाजिक विधेयक खतरा छ, यो पास हुन्छ या हुँदैन त्यो त पछि थाहा, संसदमा बहस भएर यसको टुङ्गो लाग्ला। दर्शकबिन, यदि तपाईहरूलाई हाम्रो एनबी न्युज अनलाइन सुन्नुहुन्छ भने र मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।